नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, नेकपा एमाले फागुन 21 गतेदेखि सुरु गरेको मेची महाकाली अभियान सकाएको छ। उसले संविधान संशोधन अहिलेको समयमा गर्न हुँदैन, अहिले आवश्यकता भनेको निर्वाचन हो भनेर बोलिरहेको अवस्था छ। यही बोलीलाई मधेसी मोर्चाले भने पहिला संशोधन अनि मात्र निर्वाचन भनेको अवस्था छ। सरकारले भने वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। नेकपा एमालेको मेची महाकाली अभियान कस्तो रह्यो, अब नेकपा एमाले कसरी अगाडि बढ्दैछ र स्थानीय तहको निर्वाचन, संविधान संशोधन र मधेसी मोर्चाको बारेमा नेकपा एमालेको धारणा के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका सचिव, अझै उहाँलाई स्पष्ट रूपमा भन्नुपर्दा नेकपा एमालेका अध्यक्षका थिङ्क ट्याङ्कका रूपमा पनि बुझ्ने गरिन्छ, प्रदिप ज्ञवाली आज हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छ,
अभियान सकियो,
अभियान सकियो। अभियान सकेर हामी भर्खरै मात्रै काठमाडौँ फर्केका छौँ।
कस्तो रह्यो अभियान?
आफैले आफ्नो कार्यक्रमको बारेमा भन्दा अलि अतिरञ्जना गरे जस्तो लाग्ला, तर तपाईँहरूका पनि आफ्ना स्रोतहरू जरुरी थिए। तपाईँहरूले पनि पर्याप्त कभरेज दिनुभएको छ भन्ने मलाई लाग्छ। नेपाल, समकालीन नेपालको इतिहासमा सर्वाधिक जनता सहभागी भएको, सर्वाधिक एउटा चासोका साथ हेरिएको र अत्यधिक धेरै जनपरिचालन भएको निकै प्रभावकारी कार्यक्रमको रूपमा रह्यो र हामीले जे अपेक्षा गरेका थियौँ र जुन उद्देश्यका साथ यो कार्यक्रमको एउटा डिजाइन बनाएका थियौँ, कार्यक्रम सकेर फर्किँदाखेरि हामी पूर्ण रूपले सन्तुष्ट छौँ।
यहाँनिर आउँदाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो। संविधान संशोधन र निर्वाचनको कुरा उठिरहेको बेला एउटा माहौल थियो, दलहरूबीच कुरा मिलेको अवस्था थिएन, अझै पनि मिलेको छैन। यो असहजताका बेलामा नेकपा एमालेको मेची महाकाली अभियान उद्देश्य के थियो?
मूलत चारवटा उद्देश्य थिए। हामीले बारम्बार औपचारिक प्रेस वक्तव्यहरू मार्फत पनि र नेताहरूका अभिव्यक्तिहरू मार्फत पनि हामीले त्यो कुराहरू भन्यौँ। पहिलो, संविधानको कार्यान्वयनको निम्ति जनदबाब सृजना गर्नु। जनदबाब सृजना गर्न नपर्ने हो। वास्तवमा हामीले यत्रो ठुलो त्याग, तपस्या, बलिदानबाट प्राप्त गरेको यो संविधान, जसमा सारा जनताका एउटा सपनाहरू त्यसमा गाँसिएका छन्, हाम्रा अहिलेसम्मका आन्दोलनका उपलब्धिहरू त्यसमा संस्थागत भएका छन्, त्यसलाई कार्यान्वयन गर्दै संविधानले परिकल्पना गरेको समृद्ध समाज निर्माणको बाटोमा अगाडि बढ्नुपर्ने थियो। तर संविधान घोषणा भएको करिब 1.5 वर्ष बित्न लाग्दा यसलाई असफल पार्ने, कार्यान्वयन हुन नदिएर असफल पार्ने जे खालका प्रयत्नहरू देखा परे, वार्ताको टेबलमा संसदबाट त दबाब दिनुपर्ने जरुरी भयो नै, दिइ नै रहेका छौँ, तर एकचोटि जनतालाई पनि हेर्नुहोस् है, तपाईँहरूको मूल्यवान नासो खोसिने, असफल पार्ने प्रयत्न हुँदैछ, सजग हुनुहोस्, संविधान कार्यान्वयनको निम्ति जनदबाब सिर्जना गर्नुहोस्, पहिलो। दोस्रो, माघ 7 2074 आउन टाढा छैन। हेर्दा हेर्दै हामीले समय गुमायौँ। नेपालीमा एउटा उखान छ, दिन उजेली सुती गुमाई, रात जुनेली बिस्कुन सुकाई। दिनको घाम लागेको बेलामा चाहिँ सुतेर बिताउँछ, जब राति चाहिँ जुनेले जुनको उज्यालो हुन्छ त्यसपछि बिस्कुन सुकाउने भने जस्तो
इतिहासमा त नेपालको राजनीति त्यसैतर्फ दौडिरहेछ।
त्यस्तै त्यस्तै भएको छ। तर इतिहास बारम्बार गल्ती त दोहोऱ्याउनु मिल्दैन। त त्यस कारणले गर्दा निर्वाचनलाई सुनिश्चित गर्नु दोस्रो। तेस्रो, आज केही देशभित्रका पक्षहरू र केही बाह्य पक्षहरू हाम्रो नेपालको सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कमजोर गर्ने, जात जातको नाउँ बिचमा, भाषा भाषाको बिचमा, संस्कृति संस्कृति बिचमा र भूगोल भूगोलको बिचमा विभाजनको रेखा कोरेर नेपालको राष्ट्रियतालाई कमजोर गर्ने प्रयत्न गर्दैछन्। त्यो सामाजिक सद्भावलाई प्रवर्धन गर्नु, बलियो बनाउनु र खबरदार है, हामीलाई जातको आधारमा, भूगोलको आधारमा, धर्मको आधारमा टुटाउन पाउँदैनौ तिमीहरू भन्ने कुराको निम्ति त्यो सन्देश सम्प्रेषण गर्नु। र चौथो, अब संविधान आइसकेपछि नेपाली आन्दोलनको एउटा च्याप्टर क्लोज भयो। अहिलेसम्म हामी जुन लड्दै आएका थियौँ अधिकार प्राप्तिको निम्ति, अधिकार त संविधानमा अलरेडी संस्थागत भए होला, कति चिजहरू नपुगेका पनि होलान्, सबै चिज त मलाई पनि चित्त बुझिएको छैन होला, किन त्यो सम्झौताको दस्तावेज हो। तर बेसिकल्ली यो संविधानले हाम्रा आधारभूत अधिकारहरूलाई बडो राम्रोसँग सुस्पष्ट ढङ्गले संस्थागत गरेको छ। अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ। त्यो युग भनेको विकास र समृद्धिको युग।
त्यो विकास र समृद्धितिर मुलुकलाई डाइभर्ट गर्नु, यी चारवटा मूलभूत उद्देश्यका साथ हामी यो अभियानमा गएका हौँ। जहाँसम्म तपाईँले टाइमिङको कुरा गर्नुभयो, मैले अघि भने संविधान कार्यान्वयनको दिशामा सहज ढङ्गले मुलुक अगाडि बढेको भए निर्वाचन बिथोल्ने खालका प्रयत्न अथवा निर्वाचन नहुने दिशातिर धकेल्ने तत्त्वहरू क्रियाशील नभएको भए सम्भवतः हामी यसरी अभियानमा जानु नपर्ने पनि हुन सक्थ्यो होला, या हामी अरू बेग्लै ढङ्गले जान्थ्यौँ होला। तर एकचोटि जनताको साथ नलिकन, जनताको सशक्त आवाज नउठाइकन यी कुराहरूलाई रोक्न नसकिने भएको हुनाले हामीले यो टाइम छनौट गऱ्यौँ र मलाई लाग्छ उपयुक्त समयमा हामीले छनौट गऱ्यौँ।
अभियानकै क्रममा 21 देखि सुरु गर्नुभयो, 23 गते सप्तरी घटना थाहा थिएन तपाईँहरूलाई यस्तो हुँदैछ भन्ने?
वास्तवमा हामीले कल्पना गरेका थिएनौँ। मधेसी मोर्चाको नाउँमा जे घटना घट्यो त्यस दिन आजका मितिसम्म पनि मैले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई ब्रोडर एउटा लोकतान्त्रिक फ्रेमकै शक्ति मान्छु। धेरै साथीहरूसँग पर्सनल सम्बन्ध छ, हिजो आन्दोलनमा सँगै पनि थियौँ, तर के चाहिँ हामीलाई थाहा थिएन भन्दाखेरि मधेसी मोर्चाको पतन त्यो हदसम्म जहाँ राजनीति र अपराधको सीमारेखा मेटिन्छ, जहाँ हिंसा र लोकतान्त्रिक विरोधको सीमारेखा मेटिन्छ र साथीहरू त्यो लेभलसम्म आउँछन् भन्ने कुराको हाम्रो कल्पना थिएन। म तपाईँलाई थोरै जानकारी गराउँछु। हामीले बारम्बार हामी यो ढङ्गले कार्यक्रम चलाउँदैछौँ हामीले भन्यौँ, उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। ठिक छ, तपाईँहरू हामीसँग असहमत हुनु पाउनुहुन्छ, यो लोकतन्त्रको ब्युटी हो, असहमति जनाउनुहोस्, हाम्राभन्दा ठुला सभा गरेर देखाउनुहोस्, ठिक छ, राम्रो त होइन, तर तपाईँले बाटोमा कालो झन्डा देखाउनुहुन्छ भने पनि हामीलाई कुनै आपत्ति छैन, हामी हात हल्लाएर अगाडि बढ्नेछौँ। तर हाम्रो कार्यक्रम चाहिँ रोकिँदैन है, किन त यो लोकतन्त्र हो। लोकतन्त्रमा एउटा कुनै अमुक शक्तिले त फल्लो ठाउँमा प्रवेश गर्न पाउँदैनस्, त्यो ठाउँमा तँलाई बन्देज छ, हामी बिथोल्छौँ, यो त कल्पनाभन्दा बाहिरको कुरा हो। उहाँहरूलाई पनि हामीले भनेका थियौँ। र हामी कतिसम्म फ्लेक्सिबल भयौँ भने यसलाई थाहा छ, हाम्रो पहिलेको रुट कोशी ब्यारेज तरेपछि हामी हनुमान नगरबाट सिधै राजविराज आउँथ्यौँ, जहाँ 15-16 किलोमिटरमा त्यो राजविराज पुग्थ्यो र हामीले त्यहाँ राजविराजको रङ्गशालामा हामीले घोषित कार्यक्रम राखेका थियौँ। पछि त्यहाँ अलिकति समस्या हुने देखिसकेपछि एक पाइला हामी नै पछि हट्नु राम्रो छ, किन हामी त सद्भावको सन्देश लिएर जाँदैछौँ।
समस्या हुने देखिसकेपछि भन्नाले तपाईँहरूलाई पूर्व जानकारी थियो समस्या हुन सक्छ भन्ने?
अलिकति किनभने त्यहाँ तल साथीहरू त वार्तामा लगातार बसिरहनु भएको थियो, हाम्रो लोकल कमिटीले प्रशासनले पनि एउटा सहजीकरण गरिरहेको थियो, कसरी अनावश्यक चाहिँ टसल नहोस् भन्नका निम्ति उहाँहरू बडो चिन्तित पनि हुनुहुन्थ्यो र हामीले नै भन्यौँ ल ठिक छ, त्यसो भने हामी एक पाइला पछि हट्छौँ, हामी माथि औद्योगिक क्षेत्रमा गर्छौँ र हामी रुट समेत बदल्छौँ, हाइवेबाटै रूपनीबाट छिर्छौँ, झन्डै हामी त्यसो गर्दा 30, 35, 40 किलोमिटर हाम्रो यात्रा लामो पनि भयो। एउटा उहाँहरूको कुनै कार्यक्रम नभएको ठाउँमा, एकान्त ठाउँमा आएर हामीले कार्यक्रम गर्दा त्यो कार्यक्रमलाई लक्षित गरेर, हाम्रो मूल नेतृत्वलाई लक्षित गरेर जे जस्ता गतिविधिहरू भए नि, कार्यक्रम स्थलमा शक्तिशाली बमहरू बिछ्याउने कुरादेखि लिएर सुरक्षाकर्मीहरूमाथि पेट्रोल बमदेखि लिएर अरू विभिन्न हतियारहरू प्रयोग गर्ने कुरादेखि लिएर शान्तिपूर्ण ढङ्गले आइरहेका जुलुसहरू बसहरूमाथि आगजनी गर्नेदेखि लिएर भालाहरू लाठीहरूका जुलुसहरू गर्नेदेखि लिएर जुन ढङ्गको एउटा अपराधको स्थिति तस्बिर देखा पर्यो, म तपाईँको यो कार्यक्रमको अगाडि उभिएर भनिरहँदा मलाई बडो असहज महसुस भएको छ। पहिलो त हामी असाध्यै दुखी छौँ। त्यहाँ एउटा
तपाईँहरूलाई पूर्व जानकारी थियो, तपाईँ भन्दै हुनुहुन्छ पहिले जानकारी थियो, हामी यता खुल्ला चौरमा गर्ने भनेको हामी यतातिर औद्योगिक क्षेत्रतर्फ आयौँ, तपाईँहरूले
होइन औद्योगिक क्षेत्रमा गर्ने भनेको हामी खुल्ला चौरमा आयौँ, 3 किलोमिटर माथि आयौँ,
खुल्ला ओके, त्यो जान्दा जान्दै पनि तपाईँहरूलाई थाहा थियो संविधान संशोधन सरकारले संसदमा दर्ता गराइसकेपछि विपक्षीको नाताले संविधान संशोधन राष्ट्रहित विपरीत छ भनेर तपाईँहरूले भनिरहेको बेला संशोधन यदि हुन्छ अथवा केही कुरामा लचकता देखाइदिएको भए मधेसी मोर्चा पनि मूलधारमा आउने अवस्था थियो, देश सहज बाटोतर्फ जान्थ्यो। यो जान्दा जान्दै पनि तपाईँहरू संशोधनको विरोध गरेर मधेसमा छिर्दाखेरिको परिणाम हो भनेर बुझ्दा हुन्छ?
हुँदैन। म तपाईँलाई प्रति प्रश्न, तपाईँको प्रश्नसँग दुईटा अत्यन्त सिरियस विषयहरू जोडिएका छन्।
ओके,
एउटा संविधान संशोधन, दोस्रो लोकतन्त्रमा असहमतिहरू कसरी प्रकट हुन्छन्। भोलि कसैले यो मेरो प्रभाव क्षेत्र हो र मेरो कुरा नमान्नेहरू कोही पनि यहाँ आउन पाउँदैनन्, निषेधको राजनीतिमा यही नै हामीले खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, त्यसको परिभाषा त्यही हो र त्यसको व्यावहारिक इम्प्लिमेन्टेसन त्यही हुने हो, त्यसको व्यावहारिक चाहिँ परिभाषा यही हुने हो भने मैले भन्नुपर्छ सरी, के आफूले रुचाएको विचार मात्रै सुन्नलाई हामीले लोकतन्त्र ल्याएको हो?
निषेधको राजनीति। ओके,
हो, संविधान संशोधनप्रति हाम्रा गम्भीर असहमति छन्, म त्यसमा आउँला। तर एकछिनको निम्ति मानिलिउँ मधेसी दललाई नेकपा एमाले लिएको अडान, संविधान संशोधनप्रति लिएको अडान चाहिँ उसलाई चित्त बुझिया छैन। चित्त बुझिया छैन भन्न पाउँछ उसले, विरोध गर्न पाउँछ, तर निषेध, त्यो पनि निषेध कस्ता विधिबाट त? हिंसा र अपराधबाट। त्यही मैले अघि एउटा शब्द प्रयोग गरेँ, जहाँनिरबाट राजनीति र अपराधको सीमारेखा मेटिन्छ, राजनीतिका आफ्ना केही सर्टेन नर्म्सहरू हुन्छन्, भ्यालुजहरू हुन्छन्, रुल्स अफ गेमहरू भनिन्छ नि, खेलका केही नियमहरू हुन्छन्, त्यो नियम उल्लङ्घन हुने बित्तिकै राजनीति राजनीति रहँदैन, अपराधमा जान्छ। बिल्कुल त्यही भएर हामी त्यति तलसम्म उहाँहरू झर्नु भएको छ भन्ने हामीलाई लागेको थिएन। त्यस मामलामा हामी, किनभने उहाँहरूले एउटा प्रतिष्ठाको विषय बनाउनु भयो रङ्गशाला, राजविराजमा चाहिँ यो कार्यक्रम गर्न दिन्नु भनिसकेपछि हामीले त जनतालाई आफ्नो कुरा भन्नु थियो, आफ्ना कुराहरू सुनाउनु थियो, त्योभन्दा टाढा बसेर सुनाउनु त, जहाँ बसे पनि जनताले त सुन्छन् भनेर भन्दाखेरि पनि तपाईँ कुनै ठाउँमा छिर्नै पाउँदैनस् भन्ने कुरालाई पहिलो कुरा म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँ एउटा जिम्मेवार मिडियाकर्मीको हैसियतले, म न्युज 24लाई पनि भन्न चाहन्छु, एउटा जिम्मेवार मिडिया हाउसको हिसाबले तपाईँले के प्रश्न गर्न मिल्दैन र के कुरालाई तपाईँले प्रमोट गर्न मिल्दैन भने, उहाँहरूले त नगर्ने भन्नुभएको थियो, जानुभएछ नि, भोलि कसैले भन्ला तपाईँको न्युज 24मा कसैलाई चित्त बुझ्दैन नि त, मैले भनेको कुरा कसैलाई चित्त बुझ्दैन होला, अर्को कसैले भनेको कुरा अर्को कसैलाई चित्त बुझ्दैन होला। कोही मान्छे आएर ए मेरो विपक्षमा चाहिँ स्टुडियोमा ल्याएर फल्लो मान्छेलाई बोल्न लगाउने भनेर यहाँ चाहिँ गुन्डागर्दी गर्यो भने तपाईँलाई सही हुन्छ? मुलुक त्यो दिशातिर जाँदैछ। त्यसबाट पहिलो कुरा नेकपा एमाले के पोजिसन राख्छ, नेकपा एमालेको आफ्नो कुरा हो होइन, तर फरक मत राखेकै कारणले निषेध गर्ने र निषेधको निम्ति हिंसा र अपराधको सहारा लिने जुन काम भएको छ धेरै सिरियस कुरा हो। र म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू त भुक्तभोगी, एक मिनट, तपाईँ एक मिनट भुक्तभोगी हुनुहुन्छ।
यहाँनिर
जब 61 साल माघ 19 गते राजाले टेक ओभर गरे, पहिलो प्रहार त मिडियामाथि भएको हो नि त। किन मिडियामाथि भयो भने मिडियाले डिसेन्ट भोइसहरू, फरक मतहरू उसले चाहिँ सम्प्रेषित गर्यो। यही हुनेवाला छ। त्यस कारणले सत्ता संरक्षित फाँसीवाद हामीले भनेका छौँ। किनभने उहाँहरू त सत्ताको पक्षमा भोट हालेका मान्छे हो नि, अस्ति फिर्ता लिनुभयो, त्यो पनि फर्मल्ली कति गर्नुभयो थाहा छैन, होइन भने प्रधानमन्त्रीलाई भोट हाल्ने सत्तारूढ पार्टीहरू हो उहाँहरू। सत्तारूढ पार्टीले सत्ताको आवरणमा प्रतिपक्षका विचारलाई निषेध गर्न गरिरहेको यो कुरालाई कतैबाट पनि जस्टिफिकेसन नगर्नु होला प्लिज। एक दोस्रो, जहाँसम्म संविधान संशोधनको कुरा एकदम हामी अहिले पनि छौँ कि संविधान संशोधनले देशलाई हित गर्दैन, त्यही भएर हामी त्यसको विपक्षमा उभिएका हौँ।
घटना घट्यो, मधेसलाई त्यसो भए एमाले कसरी बुझिरहेछ अहिले?
होइन, मधेस पहिलो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु, मधेसका दुईटा लेयर छन्, आम मधेस, आम मधेसी जनताको मधेस, र दोस्रो मधेसको नाउँमा राजनीति गरिरहेका, मधेसको आगोमा आफ्नो स्वार्थको रोटी सेकाइरहेका नेताहरूको मधेस। हामी पहिलो मधेसको पक्षमा छौँ, जहाँ जनताहरूको, जहाँ प्रतिदिन एकजना दुईजनाका दरले महिलाहरू बलात्कृत हुन्छन्, त्यो मधेसको पक्षमा छौँ। जहाँ इनारमा पानी निकाल्दाखेरि त दलित भनेर, सिनो नफालेको नाउँमा त दलित भनेर दलितहरूलाई गाउँ निकाला गरिन्छ, हामी ती दलित बस्ने मधेसको पक्षमा छौँ। हुम्लाभन्दा सर्लाहीको साक्षरता दर कम हुने, डोल्पाभन्दा रौतहटको साक्षरता दर कम हुने, पढ्न नपाउने त्यहाँका मधेसको पक्षमा छौँ। भूमिहीन किसान अहिलेको जाडोमा शीतमा एउटा एउटा कम्बलसम्म नपाएर शीतलहरको कारणले चाहिँ मर्ने ती मधेसीहरूको पक्षमा छौँ हामी। अर्थात् हामी मधेसी जनताको पक्षमा छौँ। तर मधेसको नाममा राजनीति गर्नेहरूले गरी के रहेका छन्?
तपाईँले मधेसको नाममा राजनीति गरे, तर त्यहाँका जनतालाई जुन इन्फ्लुएन्स भयो एमाले प्रति, विशेष गरी म कुरा गर्दैछु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोलीप्रति असन्तुष्टि जनाएर यो भयो भनेर भनिन्छ, के हो कुरा?
होइन, मलाई त्यो
खास यो जुन आउँछ नि मधेसी नेतालाई गाली गर्नुभयो अनि उहाँहरूको मागप्रति एमाले चाहिँ अलिकता निर्दय भयो, निर्दयी टाइपले निस्कियो भनेर यो खालको असन्तुष्टिहरू मधेसमा छन् भन्ने आउँछ।
म तिनवटा फ्याक्ट देखाउँ।
ओके,
अब त्यो कुरालाई निकै भजाउनु खोजिएको छ, निकै प्रोपागान्डाको रूपमा। कतिसम्म भन्छन् साथीहरू भने अरू नेताहरू आए केही आपत्ति छैन, तर केपी ओली आउनु भएन, कति त्रास रहेछ भन्ने पनि देखिन्छ, कति क्रेज रहेछ भन्ने पनि देखिन्छ, केपी ओली उभिँदाखेरि के फरक पर्दो रहेछ भन्ने पनि देखिन्छ। एनिवे, म तिनवटा कुरा भन्छु। आजको संविधानले महिला, दलित, मधेसी, जनजाति, मुस्लिम, थारू, अपाङ्गता भएका व्यक्ति र दुर्गम क्षेत्र 8वटा क्लस्टरको निम्ति विशेष व्यवस्था गरेको छ। म मेरो छोरा 90% उसले चाहिँ के भन्दाखेरि +2मा नम्बर ल्यायो भने पनि मेबी उसले चाहिँ के भन्दाखेरि कुनै एउटा उसले इच्छाको विषय पढ्न पाउँदैन होला, तर कुनै व्यक्ति मधेसी छ, मधेसीको छोरा छ, विद्यार्थी छ, महिला छ, दलित छ भने हुनसक्छ उनले 70% ल्याएर पनि पढ्न पाउन्। किनभने इतिहासदेखि नै विभेदमा रहेको कारणले उनीहरूलाई माथि उठाउन हामीले यो संविधानमा विशेष व्यवस्था गरेका छौँ। यो गराउने कुरामा नेकपा एमालेको सबभन्दा बढी कन्ट्रिब्युसन छ। कहाँनिर विभेद भयो एक, अर्थात् यो संविधानमा कुन चाहिँ दफा यस्तो छ जसले मधेसी भएकै कारणले अरूले भन्दा कम अधिकार पाएको छ? एउटा तथ्य उहाँहरूले देखाइदिनुहोस् एक। दोस्रो, उहाँहरूले भन्नुभयो, मलाई तिनवटा कुरा भन्नुहोस्।
ओके,
दोस्रो, उहाँहरूले भन्नुभयो नेपाली काङ्ग्रेसले भन्यो गत वर्ष संविधानको संशोधन मात्रै गरिदिउँ होइन, र जनसङ्ख्याको आधारमा तराई मधेसबाट चाहिँ प्रतिनिधि सभामा सिट सुरक्षित हुने कुराको व्यवस्था गरिदिउँ, संविधानमा केही केही ठाउँमा खालि समावेशी सिद्धान्त भनियो, समानुपातिक समावेशी सिद्धान्त भन्ने संशोधन गरिदिउँ, सबै कुरा समाधान हुन्छ भनेपछि त्यो पहिलो संशोधन कसले गरे हो? केपी ओली प्रधानमन्त्री हुँदाखेरि गरे होइन र? त्यो संविधान संशोधन गर्यो, त्यो कहाँनिर मधेसको मधेसी जनताको विरोध भयो, हामी कहाँनिर रिजिड भयौँ? तेस्रो, यो वर्षको बजेट हेर्नुहोस्, मैले भन्नु पर्दैन, इतिहासमा यतिको धेरै बजेट तराई मधेसको नाउँमा अरू कसैले छुट्याएको छ भने मसँग दावा गर्नुहोस् न त भन्दा यी कोही कुराहरू छैन।
मधेस
मैले त्यही भएर भने हामी कुन चाहिँ मधेसको पक्षमा छौँ भन्दा ती ग्रासरुटमा रहेका मधेसी जनताको पक्षमा।
तपाईँले त्यो भनिरहँदाखेरि पार्टीभित्रै पनि नेकपा एमालेको विधान अनुसार जुन तपाईँहरूले अभियानका क्रममा 21 जनालाई तपाईँहरूले त्यो बेला केन्द्रीय सदस्यमा जसरी राख्नुभयो, त्यहाँनिर अलिकता पार्टीले पनि मधेसप्रति हेर्ने दृष्टिकोणमा तपाईँहरूले लगानी त्यो जति बजेट छुट्याए पनि त्यसले गर्दा अलिकता तिक्तता थियो भनेर भनिन्छ नि, के हो यसलाई कसरी बुझौँ?
अब यसलाई कसरी हेर्नु पर्ला भने पहिलो यो ढङ्गले हामीले चाहिँ मनोनयन गरेको पहिलोचोटि होइन। योभन्दा अगाडि पनि हामीले राधाकृष्ण मैनाली, विजय सुब्बा लगायत थुप्रै साथीहरूलाई विभिन्न कारणले अब हामी पार्टीमा डेमोक्रेटिक एउटा प्रतिस्पर्धाको बाटोमा डेमोक्रेटिक ढङ्गले हाम्रो पार्टीको संरचना चल्छ। डेमोक्रेसीले सधैँभरि एकदम एप्रोप्रिएट रिजल्ट दिन्छ भन्ने होइन। डेमोक्रेसी आफैमा सबै रोगको रामबाण पनि होइन, तर डेमोक्रेसीको विकल्प छैन होइन। त्यसले गर्दा हामी जुन ढङ्गको एउटा चुनावी प्रतिस्पर्धामा गयौँ, प्यानल प्यानल बनाएर चुनाव लड्यौँ, नौौँ महाधिवेशनमा, आठौँमा पनि लड्यौँ, आठौँ र नौौँमा, त्यसले कतिपय पोटेन्सियल साथीहरू चुनावमा चाहिँ छुट्नुभयो। त्यो छुटेका साथीहरूलाई हामीले स्पेसल एरेन्जमेन्ट अन्तर्गत लिएर आएको हो र त्यसो गरेर हामीले कुनै गल्ती गरेका छैनौँ। त्यसले त नेकपा एमाले कति संवेदनशील छ भन्ने देखाउँछ।
अभियानकै क्रममा ल्यायो भन्ने पनि आयो टिका टिप्पणी।
होइन, त्यो त एउटा कोइन्सिडेन्स, संयोग हो होइन। हामीले धेरै अगाडिदेखि छलफल चलाउँदै थियौँ, तर परिस्थितिले हामीलाई चाहिँ एकदम त्यो बैठक सबै नेताहरू चाहिँ एक ठाउँ जुट्ने परिस्थिति मिलिरहेको थिएन। यो चाहिँ झन्डै हामीले 3 महिना अगाडिदेखि चलाइरहेको छलफलको कुरा थियो र वर्कआउट गरिरहेको थियौँ को को साथीहरूलाई ल्याउने होला भनेर, त्यस कारणले हामीले ल्याएका हौँ। त्यसो गर्दा यसलाई त त्यहाँका साथीहरूले पोजिटिभली लिनुपर्छ कि नेकपा एमाले तराई मधेसप्रति कति संवेदनशील छ, किनभने नेकपा एमाले त्यो पार्टी हो। म फेरि यति एक मिनट भन्छु, तर नेकपा एमाले त्यो पार्टी हो जसले पहिलोचोटि नेपालका सबै राजनीतिक दलहरूमध्ये पहिलोचोटि आठौँ महाधिवेशन 2065 फागुनमा हामीले 45% ठ्याक्कै निजामती सेवामा हामी जे गर्छौँ नि, 100 मध्ये 45लाई चाहिँ आरक्षण गरेर 45लाई 100 मानेर जसरी महिला दलितहरूको निम्ति छुट्याउँछ, त्यसै गरी हामीले आफ्नो कुल केन्द्रीय कमिटीको 45% आरक्षणको व्यवस्था गर्ने, त्यो समावेशी प्रतिनिधित्वको सुरुवात गर्ने पार्टी नेकपा एमाले हो। भनेपछि नेकपा एमालेको बारेमा अन्यथा सोच्नुपर्ने कुनै कारण नै छैन।
भाषा शब्दहरूमा चाहिँ अप्ठ्यारो भयो।
अब यो कस्तो हुन्छ भने हरेकले पहिलो कुरा कति चिजहरू छ जो एकदम प्रायोजित ढङ्गले बहस गर्ने गरिएको छ। जस्तो आँप भन्यो, आँप झरेर केही फरक पर्दैन, हाम्रा चाहिँ मारिएका मान्छेलाई आँप भन्यो केपी ओलीले भनेर चाहिँ खुब गीत गाउने काम गरिएको छ। जबकि भएको के थियो भने यहीँ धुम्बाराईमा जब पत्रकार सम्मेलन हुँदै थियो त्यति बेला केही मधेसका साथीहरू चाहिँ बाहिरिएका थिए संविधान सभाबाट, संविधान निर्माणको प्रक्रियाबाट। एकजना पत्रकारले प्रश्न सोध्नुभयो, मधेसी सांसदहरू त बाहिरिए नि त, कसरी समावेशी हुन्छ? हामीले फ्याक्ट दिएर भन्यौँ, अहिले उहाँहरू बाहिरिनु भएको, विजय गच्छेदार बाहिरिनु भएको थिएन त्यति बेला, जम्मा 42-43 जना कति हो, जबकि मधेसी सांसदहरूको सङ्ख्या चाहिँ पार्लियामेन्टमा कुल 130 जना छ। 130 जना मध्ये 40-42 जना अलग हुँदैमा सिङ्गो मधेसले छोड्यो भन्न मिल्छ र? जसरी लटरम्म फलेको आँपबाट केही दाना आँप झर्दैमा बोट रितो भयो भन्न मिल्दैन। मधेसी सांसदहरू केहीले छोड्नुभयो, अरू यति हुनुहुन्छ। यो सेन्समा भनेको विषयलाई अर्थको अनर्थ बनाइयो। अब यो त के लाग्छ भन्नुहुन्छ, तपाईँ दिमागमै तपाईँले पूर्वाग्रह, एउटा आग्रह, एउटा चाहिँ भनौँ न नकारात्मकता, घृणा बोक्नु भएको छ भनेदेखि त्यो त जे पनि हुनसक्छ।
नकारात्मक ढङ्गले गरिएको टिप्पणी हो।
भनेपछि मधेसमा एमाले प्रतिको सोच जुन बाहिर आएको छ त्यो खालको छैन।
छैन, त्यो बदलिएको छ। किनभने उहाँहरूले हिजो जे गर्नुभयो, जस्तो संविधानको बारेमा उहाँहरूले भन्नुभयो, जलाउनु भयो, सारा गर्नुभयो र लामो समयसम्म के गीत गाउनुभयो भन्दा यो संविधानले त हामी तराई मधेसका नागरिकहरूलाई अनागरिक बनाउने भयो, हामीले सीमापारबाट विवाह गरेर आउने हाम्रा बुहारीहरूले त नागरिकतै नपाउने भए, बुहारीले नागरिकता नपाएपछि अनि छोरीहरूले नागरिकता, के अरे उनीहरूका छोराछोरीले, हाम्रा सन्तानले नागरिकता नपाउने भए। हुँदै जाँदा भारतको पार्लियामेन्टमा समेत मन्त्रीहरू, सांसदहरू समेत कति भ्रम फिजाइएको रहेछ। अब मधेसको चाहिँ कोही पनि मान्छे भोलि राष्ट्रपति अरू केही बन्न पाउँदैन, यस्ता भ्रमहरू थिए जुन चिरिए। मान्छेले त बुझे होइन रहेछ, अङ्गीकृत नागरिकता फटाफट पाइरहेकै छन् र झन् त्यहाँको वंशज नागरिकहरूलाई सुरक्षा गर्नु पो एमाले यो पोजिसन राखेको रहेछ।
ओके,
त्यस भएर भ्रमहरू टुटेका छन् र केही सानातिना कुराहरू छन् भने पनि हामी फेरि थप अभियान गरेर टुटाउँछौँ।
म अब अर्को विषयतर्फ आउन चाहेँ। निर्वाचनको, स्थानीय तह निर्वाचन वैशाख 31 का लागि सरकारले घोषणा गरेको, तपाईँहरू अभियानमा जानुभयो, त्यसले के उत्साह दिएको छ पार्टीलाई, म त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन खालका गतिविधिहरू छन् यसले निर्वाचन हुन्छ कि हुँदैन भन्ने विभिन्न खालका शङ्का आशंकाहरू निस्किएको छ। अहिलेको अवस्थामा नेकपा एमाले सरकार, मधेसी मोर्चा कि स्वयं नेकपा एमाले, यो हेर्दाखेरि निर्वाचन हुने सम्भावना कतिको देख्नुहुन्छ?
निर्वाचन हुने दिशामै मुलुक अगाडि बढेको छ र म सबै तपाईँको कार्यक्रम मार्फत सबै आम जनताहरू, मतदाताहरू सबैलाई, सबै राजनीतिक दलहरूलाई निर्वाचनको फुल फ्लेज तयारीमा लाग्नुहोस् भनेर नै म आग्रह गर्न चाहन्छु। निश्चय नै केही तगाराहरू छन्। तगारो नम्बर 1, सरकार आफै बेला मौकामा लरबराउँछ। यसो कसैले धम्की दियो, यसो कसैले तर्सायो, ए बाबा एकजनाको पनि विरोध नहुने कुनै चुनाव होला? संविधान सभाको दोस्रो संविधान सभाको चुनावकै कुरा गरौँ नि त। माओवादी पार्टी स्प्लिट भयो, वैद्यजीहरू र विप्लवजीहरू एक ठाउँमा हुनुहुन्थ्यो, बादलजीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। गरे होइन र उहाँहरूले बम पड्काउनु भयो, पेट्रोल बम पड्काउनु भयो, चल्ती बसमा आगो लगाउनु भयो, यावत गर्दा गर्दै पनि सारा कुराहरू पन्छाएर इतिहासमै सबभन्दा धेरै भोट कास्टिङ भयो, लगभग 76% 78% भोट। अवरोधहरू हुन सक्छन्, किनभने हाम्रो समाज जस्तो छ यहाँ चाहिँ एकदम सानातिना असन्तुष्टि रहँदै रहन्नन् या सानातिना अपराधहरू हुँदै हुन्नन् भनेर एकदम एब्सोल्युटली रुल आउट गर्न सकिने अवस्था छैन। तर चुनाव हुन्छ, तर सरकार त्यसलाई ट्याकल गर्ने भन्दा पनि त्यस्ता अवरोध गर्ने पक्षहरूलाई अनावश्यक रूपमा एपिज गर्ने, रिझाउने, तुष्टिकरण गर्ने, उनीहरूलाई फकाउने नाउँमा अनि आफ्नो पहल लुज गरिरहेको छ। एक। दोस्रो, मलाई पछिल्लो समय आएर काङ्ग्रेसप्रति गम्भीर आशंका छ। काङ्ग्रेस चुनावको पक्षमा देखिएको छैन आजका मितिसम्म। एउटै कारणले उसले चुनावको मिति घोषणा गर्न प्रधानमन्त्रीलाई रोक्न सकेन होला, किन उहाँहरूको बिचमा 9-9 महिनाको अनुबन्ध छ होइन। 9 स्थानीय चुनाव प्रचण्डको नेतृत्वमा गर्ने, त्यस पछाडिका चुनाव चाहिँ त्यसपछि सरकार हस्तान्तरण शेरबहादुरजीलाई गर्ने र अनि चाहिँ 9-9 महिनामा सरकार फेरबदल गर्ने उहाँहरूको घोषित सम्झौता हो। चुनाव नगरिकन प्रचण्डले छोड्न नमान्ने, चुनाव नगर्दासम्म प्रचण्डलाई बोकिराख्न काङ्ग्रेसलाई पनि अप्ठ्यारो, शेरबहादुरजीलाई कति बेला सरकारमा जाउँ उकुस मुकुस भएको छ। यो स्थितिले एउटा अवस्थामा एउटा ट्रिकी वेमा चुनावको मिति त घोषणा गर्नुभयो, तर काङ्ग्रेसलाई कस्तो देखियो काङ्ग्रेसको एउटा दृष्टान्त भने सोभियो चुनाव नै हेरौँ, आफू हार्ने स्थिति भयो, माओवादीसँग मिलेर अथवा नेवीसँग र चाहिँ अखिल क्रान्तिकारी मिलेर पनि हार्ने स्थिति भयो भने ती आफूले हार्ने ठाउँहरूमा चुनावै हुन नदिने, यो ढङ्गको स्थितिले गर्दा काङ्ग्रेसमा अलिकति आशंका छ। र तेस्रो, मधेसी दलहरू त उनीहरू अब यसै गरी बार्गेनिङ गरेर आफ्नो पोजिसन बनाउन चाहन्छन्, केही अवरोधहरू छन्। काङ्ग्रेसको मतलब सरकारको अलिकति ढुलमुलेपन, कङ्ग्रेसको अक्रमण्यता र स्वार्थी राजनीति र चाहिँ के भन्दा मधेस केन्द्रित दलहरूका चाहिँ एक खालको विध्वंसात्मक गतिविधिहरू, यो कुराले अलिकति अवरोधहरू छन्। तर अब चुनावलाई कसैले रोक्न सक्दैन, चुनाव अगाडि बढ्छ, हामी गराएर छाड्छौँ।
तपाईँलाई याद छ नि 2072 साल असोज 3 मा संविधान जारी हुँदा मधेस आन्दोलित थियो। त्यो आन्दोलनको पीडा अहिले कार्यान्वयनमा आउँदा पनि त्यसैले अप्ठ्यारो स्थिति बनाएको छ। स्थानीय तहको निर्वाचनमा पनि त्यो अवस्था नआउला भन्न त सकिन्न नि, होइन?
होइन, केही पक्षहरू बाहिर रहन सक्नुहुन्छ। यद्यपि मेरो आग्रह छ ती साथीहरू जो जसले चुनाव बहिष्कार गर्छौँ, चुनाव हुनै दिन्नु भन्नुभएको छ, बहिष्कार गर्नु उहाँहरूको स्वतन्त्रताको कुरा हो। यद्यपि हामी भन्छौँ बहिष्कार गर्ने गल्ती नगर्नुहोस्। यही मञ्चलाई तपाईँहरूका साँच्चै नै तपाईँहरूको कुरासँग जनताको समर्थन छ, तपाईँहरूको कुराले जनतालाई अपिल गरिरहेको छ भने चुनावमा त्यो प्रकट गरिदिनुहोस् न।
हामीले त पटक पटक भनेका छौँ, साँच्चै नै तराई मधेसमा एमाले कमजोर रहेछ, तपाईँहरू बलियो रहेछ भने चुनावबाट प्रमाणित गरिदिनुहोस् न त। हामी त परिणाम त स्वीकार गर्छौँ भनेकै छौँ नि, त्यो जाउँ, उहाँहरूले पनि त्यो गल्ती नगर्नुहोस्।
लोकतान्त्रिक पद्धतिमा जाउँ। ओके,
दोस्रो, कथम कदाचित उहाँहरू चुनावमा जानु भएन भने पनि केही पक्ष चुनावमा गएन भन्दैमा लोकतान्त्रिक पद्धतिलाई रोक्न मिल्दैन। सरकारले दृढतापूर्वक चुनाव गर्नुपर्छ। अब उहाँहरूले बिस्तारै रियलाइज गर्नुहुन्छ, हिजो संविधान मान्दै मान्दैनौँ, यो संविधान च्यात्छौँ, पुनर्लेखन गर्छौँ भन्नेहरू अहिले कुन ठाउँमा आउनुभयो? संविधान संशोधन गरौँ भन्नुभयो, पुनर्लेखन हुँदैन भन्ने कुरा रियलाइज गर्नुभयो। अर्को संविधान सभा अब बन्दैन र अर्को संविधान मुलुकमा बन्दैन भन्ने कुरा रियलाइज गरेर उहाँहरू कहाँ आउनु भएको छ? संशोधन भयो भने स्वीकार गर्छौँ भन्ने ठाउँमा आउनुभयो। भोलि त्यही हुन्छ। आज यदि उहाँहरूले चुनाव बहिष्कार गर्नुभयो या छोड्नुभयो भने उहाँहरूलाई ठुलो पछुतो हुन्छ। त्यो गल्ती नगरौँ, किनभने इतिहासमा पहिलोचोटि तल जनताको हातमा अधिकार पुग्दैछ। 40% त महिला मात्रै आउँदैछन्, दलितहरू आउँदैछन् र तल तलसम्म लोकतन्त्रको जरा बलियो हुँदैछ। त्यो लोकतन्त्रको जरा काट्ने काम चाहिँ त्यो गल्ती नगर्नुहोस्, हाम्रो यही आग्रह हुन्छ।
समय अत्यन्तै कम भयो, धेरै कुराकानी गर्नु मन थियो, मसँग धेरै प्रश्न थिए, तर त्यो सबैलाई मैले अहिले थाँती राखेँ। संविधान जारी गर्दा जुन खालको कंग्रेस, माओवादी र एमाले बीच जुन खालको समीकरण थियो, जुन खालको एकता थियो, अहिले जुन निर्वाचन चाहने नेकपा एमाले पनि निर्वाचन चाहने, तपाईँले अघि भन्नुभयो शङ्का छ, केही आशंका छन्, सरकारमा पनि केही आशंका छन्, तर त्यति हुँदाहुँदै पनि देशले खोजिरहेछ वैशाख 31 गते स्थानीय तहको निर्वाचन होस्, संविधान कार्यान्वयनतर्फ अगाडि बढोस्। यसमा चाहिँ निर्वाचनलाई र कार्यान्वयन गर्न चाहने शक्ति एक ठाउँमा आएर देश अगाडि बढाउँदा के जान्छ र प्रदीपजी?
आहा, कति राम्रो हुन्थ्यो। हामीले त खोजेकै यही थियो। यहाँलाई थाहा छ, 72 साल जेठ 16 गते, जेठ 25 गते 16 बुँदे सम्झौता गरिरहँदा भएको सम्झौता यही थियो। 16 बुँदे त देखिने कुरा भयो, जेन्टलम्यान एग्रिमेन्ट भने जस्तो भद्र सहमति के थियो भन्दा चुनाव गर्ने अवस्था, के अरे संविधान घोषणा गर्ने अवस्थासम्म नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले निशर्त ढङ्गले त्यसलाई समर्थन गर्ने, हामीले त्यही भएर सुशील कोइरालाजीलाई समर्थन गऱ्यौँ। त्यस पछाडि कार्यान्वयन गर्दा पनि सबै दल एकै ठाउँमा जाने, तर नेतृत्व कसले गर्ने त भन्दा एमाले गर्ने। समझदारी यही थियो। दुर्भाग्य, विज्ञापनमा भन्छ नि, कैलाश चिया खाऊ मुड तुरुन्तै चेन्ज भने जस्तो कसले कैलाश चियाको बुटी हालेर खुवाइदियो नेपाली काङ्ग्रेसलाई। अचानक ऊ संविधान कार्यान्वयन गर्ने क्रुसियल बेलामा ऊ चाहिँ बाहिर बस्यो। एउटा तथाकथित सिद्धान्त बनायो, दुईटा ठुला पार्टी सँगै बस्नु हुँदैन रे। सुशील कोइरालाजीको मातहतमा बस्दा केही पनि भएन, दुईटा ठुला पार्टी बस्दा लोकतन्त्रलाई धक्का लागेन। एमालेको मातहत बस्नुपर्ने भयो भनेदेखि ठुला पार्टी चाहिँ बस्यो भनेदेखि तानाशाही हुन्छ, बलियो प्रतिपक्ष चाहिन्छ भन्ने नाउँमा हरेक हिसाबले एमालेलाई आइसोलेट गर्ने। जब एमाले एकदम त्यत्रो नाकाबन्दी लगायतका चुनौतीहरूको बिचमा अगाडि बढ्दै थियो त्यो सरकार, उहाँहरूले माओवादीलाई साथ लिएर अनि सरकार परिवर्तन गर्नुभयो। समस्या कङ्ग्रेसमा छ। आज पनि कङ्ग्रेसलाई कहीँ न कहीँ रिग्रेट महसुस भएको हो र वास्तवमा यो संविधान जोगाउने हो भने मुख्य राजनीतिक दल एक ठाउँमा आउनुपर्छ भन्ने कुरा तय भएको भने हामी अहिले सरकारको बारेमा त चासो पनि राख्दैनौँ, सुन्न पनि चाहँदैनौँ र हामी सरकारमा जाँदैनौँ, आउटराइट म रिजेक्ट गर्छु। तर संविधान कार्यान्वयन, निर्वाचन लगायतका विषयमा एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ बनाउन तपाईँले भने जस्तो सबै दलहरू एक ठाउँमा आउने हो भनेदेखि त हामी त एकदम खुलस्त ढङ्गले, एकदम खुसीका साथ त्यो विषयलाई सघाउन तयार छौँ।
हस् त, धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदीप ज्ञवाली। हवस् त, आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।